एमसीसी पारित गर्न केपी शर्मा ओलीले पटक पटक दबाब दिएका थिए, मैले मानिन, पूर्व सभामुख कृष्णबहादुर महरा। एका बिहानै आयो निकै खुसीको खबर, सत्ता गठबन्धनको बैठकमा एमसीसी तत्काल पास नगर्ने समझदारी। एमसीसी संसदमा टेबुल नै नहुने माओवादी केन्द्रको दाबी, फातिमा रित्तै फर्किने पक्का। एमसीसीको उपाध्यक्ष फातिमालाई माधव कुमार नेपालको जवाब, राष्ट्रहितभन्दा फरक तरिकाले कुनै हालतमा नजाने। एमसीसी उपाध्यक्षको घर दैलोप्रति भीम रावलको आपत्ति। आज प्रधानमन्त्री शेरबहादुर देउवा तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमसीसीकै अध्यक्षले भेट्ने तर प्रचण्डले एमसीसी अगाडि नबढाउने संकेत। दुई चरणमा मन्त्रीपरिषद विस्तार गर्ने सत्ता गठबन्धनका नेताहरूको तयारी। र एमसीसी बारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यति ठुलो गद्दारी गरेको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी बारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो गद्दारी गरेको खुलासा भएको छ। एमसीसी पारित गर्न केपी शर्मा ओलीले पटक पटक दबाब दिएका थिए, मैले मानिन भन्दै पूर्व सभामुख कृष्ण प्रसाद महराले यस्तो जानकारी दिएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमसीसी को बारेमा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख कृष्ण बहादुर महराले आफू सभामुख भएका बेला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्न दबाब दिएको खुलासा गरेका छन्। आफू सभामुख भएका बेला तत्कालीन नेकपा अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले तीन तीन पटक दबाब दिँदा समेत एमसीसी सम्झौता पारित गर्न सहमत नभएपछि उनीसँग आफ्नो सम्बन्ध बिग्रिएको महराले बताएका छन्। म त्यति बेला सभामुख थिएँ र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँले मलाई तीन तीन पटक निकै ठुलो दबाब दिनुभएको थियो। तीन पटकसम्म यसलाई पास गरौँ भन्नुभएको थियो, त्यो मैले नमानेकै हो। उहाँले त्यस्तो प्रेसर गर्नु हुँदैन थियो, किन गर्नुभयो उहाँको विषय हो, महराले जानकारी दिएका छन्। केपी शर्मा ओलीले आफूलाई तीन तीन पटक एमसीसी सम्झौता पारित गर्न दबाब दिएको बताउँदै महराले थपे, त्यतिखेर नेकपाका दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले अर्का अध्यक्षसँग सल्लाह गर्नु भएन, मैले भने मान्नु भयो भएन, उनले बताएका छन्। यसमा फेरि अन्तर्राष्ट्रिय सन्दर्भमा पनि जोडिएको छ, सामान्य छैन। लगत्तै केही समयपछि चिनिया राष्ट्रपतिको भ्रमण हुँदै थियो, भ्रमणपछि पुनर्विचार गरौला भनेको थिए, उनले यस्तो बताएका छन्। तर केपी शर्मा ओलीले त्यो पनि मान्नु भएन। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल पाँच दलीय गठबन्धनको बैठकले एमसीसी तत्काल पारित गर्ने अवस्था नरहेको निष्कर्ष निकालेको छ। एमसीसी परियोजना सरकारले अगाडि बढाउन लागेको चर्चा भइरहेका बेला बसेको सत्ता गठबन्धनको बैठकले अहिलेकै परिस्थितिमा एमसीसी पास नगर्ने निष्कर्ष निकालेको छ। एमसीसीका बारेमा अहिले पनि कतिपय बुँदाहरू अस्पष्ट रहेको बताउँदै सत्ता गठबन्धनले नेपालको हित अनुसार मात्र परियोजना अगाडि बढाउन सकिने बताएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद बैठक अवरुद्ध गरेको अवस्थामा कसरी समझदारी कायम गरेर अगाडि बढ्ने भन्ने विषयमा पनि छलफल भएको थियो। बैठकपछि राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले अहिलेको समसामयिक विषयमा गठबन्धनमा छलफल भएको बताएका थिइन् भने बैठकमा एमाले सांसद अवरुद्ध पारेपछिको अगाडि बढ्ने विषय छलफल भएको बताउँदै उनले यस्तो बताएकी छिन्। उहाँले सांसदलाई प्रभावकारी बनाएर लैजाने विषयमा प्रतिपक्षीसँग दलसँग सामान्य गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको समेत जानकारी दिएकी छिन् भने बैठकमा प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रैबाट पनि छिटो मन्त्रीपरिषद विस्तार गर्न दबाव आउन थालेको भन्दै यसलाई छिटो टुङ्गोमा पुर्याउन सत्ता समझदार दलका नेताहरूलाई आग्रह गरेका छन्। बैठकमा सहभागी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि केही दिनभित्र नै मन्त्रीपरिषदलाई पूर्णता दिएर अगाडि बढ्नुपर्ने बताएका थिए भने प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले बैठकमा सरकारलाई पूर्णता दिने विषयमा समेत केन्द्रित भएर छलफल भएको बताएका छन्। उनका अनुसार एक दुई दिनभित्र नै मन्त्रीपरिषदलाई पूर्णता दिने विषयमा समझदारी भएको छ। सापकोटाले तत्काल एमसीसी पास नहुने अवस्था रहेको बताउँदै सत्ता गठबन्धनको बीचमा एमसीसीको विषयमा खासै विवाद नरहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत सत्ता गठबन्धनको बैठकमा एमसीसी तत्काल पास नगर्ने समझदारी भएको छ।
दर्शकबिन, एमसीसीको भनाइ र गठबन्धनमा सहभागी सत्तारूढ दलको पोजिसनलाई हेर्दा अब यो सम्झौताबाट नेपाल ब्याक हुने संकेत स्पष्ट देखिएको छ। यो सम्झौतालाई संशोधन नगरी हुबहु पारित गरिरहनुहुन्न भन्ने स्पष्ट अडान नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको देखिएको छ। तर एमसीसीले बुधबार नेपाललाई पठाएको लिखित जवाफमा यो सम्झौता संशोधन नहुने स्पष्ट पारिसकेको छ। एमसीसीको मुख्यालयले सम्झौता संशोधन नगर्ने अनि नेपालका राजनीतिक दलहरू यसलाई परिमार्जन गरेर मात्रै पारित गर्ने पक्षमा उभिएपछि अब यो अमेरिकी सहयोग नेपालबाट फिर्ता हुने संकेत देखिएको छ। सूत्रका अनुसार बिहिबार नेताहरूसँगको भेटमा फातिमाले भनेकी छिन् कि यो सम्झौता पारित गर्नैपर्छ भनेर एमसीसीले नेपाललाई दबाब दिन चाहँदैन, स्वीकार गर्न मन नभए यसलाई फिर्ता गरेर अरू देशमा यो सहयोग लैजाने एमसीसी तत्पर रहेको समेत उनले जानकारी दिएकी छिन्। एमसीसीको विषयलाई लिएर नेपालमा तीव्र राजनीतिकरण ध्रुवीकरण देखिएको, सत्तापक्षीय गठबन्धनमै यसबारे मत बाँझिएको र देशको सिङ्गो जनमत बाँझिएको हुनाले यही स्थितिमा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालको पार्टीको सहमति बिना यसलाई अगाडि बढाउने सम्भावना कम रहेको नेताहरूले बताउँदै आएका छन्। प्रधानमन्त्री देउवाले यसलाई यही रूपमा अगाडि बढाउँदा सत्ता गठबन्धन टुट्न पनि सक्छ भन्ने चेतना भएको बताएका छन् भने त्यसो त 2 सप्ताह अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट पठाएको विषयलाई पनि कतिपयले एमसीसीसँग जोडेर हेरिरहेका छन्। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गराउन खोजेको भए तापनि सभामुख दोयले कृष्णबहादुर मोरा र हालका सभामुखले पास गर्न नदिएको भन्दै दुखेसो एमसीसीकै उपाध्यक्ष फातिमासँग पोखेका थिए। दर्शकबिन, यसैबीच अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुक्सले उच्चस्तरीय भेटवार्ता शुक्रबार पनि जारी राखे आएका छन्। बिहिबार नेपाल आएको सुमार सहितको टोलीले त्यस लगत्तै भेटवार्ता थालेको हो। बिहिबार उनीहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूसँग भेटवार्ता गरेको थियो। भेटमा सुमरले एमसीसीलाई लिएर भइरहेको विवादको सन्दर्भमा स्पष्ट पार्ने प्रयास गरेको नेताहरूको भनाइरहेको छ भने सत्तामा हुँदा एमसीसी पारित गराउने प्रयासमा लागेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले आफूहरू प्रतिपक्षमा रहेको र सत्ताको आधिकारिक धारणा आएपछि मात्रै प्रतिक्रिया दिन सक्ने बताएका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भेटमा पनि सुमरले प्रश्न पार्ने प्रयास गरिरहेका थिएन। सुमर सहितको टोलीले शुक्रबार आज प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर, ऊर्जा मन्त्री पम्फा भूषाल सहितलाई भेट्ने तयारी रहेको छ। तर यता यसअघि भने पूर्व माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास नहुन दिने रणनीति समेत बुनिसकेका छन्। दर्शकबिन, यसैबीच यता भने एमसीसी उपाध्यक्ष फातिमालाई माधव कुमार नेपालले जवाब दिँदै राष्ट्रहितभन्दा फरक तरिकाले जान नसक्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी लागू गर्ने वा नगर्ने भन्ने विषयमा राष्ट्रहितभन्दा फरक तरिकाले जान नसकिने बताएका हुन्। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमर बीच भएको भेटवार्तामा माधव कुमार नेपालले आफूहरू राष्ट्रहितभन्दा फरक तरिकाले जान नसक्ने ठाडै चेतावनी चुनौती दिएका छन्। भेटमा नेता नेपालले गठबन्धन सरकारमा सहभागी पाँच दलीय दलबीच नै छलफल गरेर निष्कर्षमा पुग्ने सुमारलाई बताएका छन् भने भेटवार्तामा सहभागी एक नेताले यस्तो जानकारी दिएका हुन्। 4 वर्षदेखि थाती रहेको विषय छ यो, अहिले हामी संयुक्त सरकारमा हौँ, हामीसँग मात्र होइन अरू पार्टीसँग पनि कुरा गर्नुहोस्। नेपालको भनाइ उद्धृत गर्दै नेता तुलाधारले भने यो नेपाली जनतासँग जोडिएको विषय पनि हो, नेपाली जनताको हितमा छ भन्ने कुरा अहिले तपाईहरू आएका बेला सुनिश्चित हुन पाओस् भन्दै उनले यस्तो सुझाव दिएका छन्। उनका अनुसार भेटवार्तामा आफूहरूले सुमरलाई एमसीसी बारे धेरै प्रश्नहरू गरेको र ती बारेमा उनले स्पष्ट पार्ने कोसिस गरेकी थिइन्। उपाध्यक्ष सुमरले एमसीसी नेपाल जनताको हितमा रहेको र कुनै अर्को स्वार्थका लागि नभएको समेत दावी गरेकी थिइन्। दर्शकबिन, यता भने एमसीसीका उपाध्यक्ष फातिमालाई जवाब दिँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले परियोजना अगाडि बढाउन गरेको प्रयासबारे एमसीसीका प्रतिनिधिलाई ओलीले जानकारी गराएको एमाले बताएको छ। यसैबीच सरकारमा हुँदा आफूले एमसीसी अगाडि बढाउन प्रयास गरेको त भए तापनि विभिन्न शक्ति केन्द्रहरूले अगाडि बढाउन नदिएको केपी शर्मा ओलीले ओलीलाई उद्धृत गर्दै भट्टराईले बताएका छन्। एमसीसीका प्रतिनिधिहरूले अमेरिकाले तत्काल परियोजनालाई अगाडि बढाउनु पर्ने इच्छा देखाएको भेटमा बताएका थिए। एमसीसी अगाडि बढाउनु पर्यो भनेर अमेरिकाको इच्छा छ भनेर उहाँले भन्नुभयो। हामी सरकारमा हुँदा अगाडि बढाउन अनेक प्रयास गरेका हौँ, तर निश्चित शक्तिहरूले अगाडि बढाउन चाहेनन्, केपी शर्मा ओलीले बताएका छन्। एमसीसी प्रतिनिधिलाई ओलीले आफू प्रमुख प्रतिपक्षी दल भए पनि सरकारले उक्त परियोजना अगाडि बढाउने बारे कुनै छलफल नगरेको बताएका हुन्। सरकारले संसदमा प्रतिपक्षको आवश्यकता महसुस नभएको, आफूसँग छलफल नगरेको भेटमा बताएका छन्। एमसीसीका उपाध्यक्षलाई केपी शर्मा ओलीले जवाब दिँदै सरकारमा हुँदा हर प्रयास गरे तर बढाउन सकिन भन्दै यस्तो बताएका।